नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन कक्षामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदाझैँ शिक्षासँग सम्बन्धित फिडब्याक क्लास लिएर तपाईँहरू सामु आएका छौँ। तपाईहरुलाई हाम्रो कक्षा कस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नु साथीहरू। हामीले माध्यमिक तहको विज्ञापन भएसँगै नियमित रूपमा तपाईहरु सामु यसै गरी फिडब्याक क्लास लिएर आउने गरेका छौँ। तपाईहरुले हाम्रो क्लास 7 देखि 8 बजेसम्मको लागि प्राप्त गर्न सक्नुहुनेछ, 1 घण्टाको लागि। साथै पढाइ सेवामा तपाईले प्राथमिक तहका, निम्न माध्यमिक तहका कक्षाहरू, अनलाइन कक्षाहरू सञ्चालन भइरहेका छन्। ती कक्षाहरूमा तपाईँ जोइन भएर आफ्नो पढाइलाई अझै बढी व्यापक बनाउन सक्नुहुन्छ। माध्यमिक तहको विज्ञापन भइसक्यो, फर्स्टको पेपरको त इक्जाम पनि भइसक्यो, सेकेन्ड पेपरको परीक्षाको तालिका आइसकेको साथीहरू, त्यसैगरी निम्न माध्यमिक तहको भ्याकेन्सी भइकन परीक्षाको रुटिन आइसकेको जेठ महिनामा रहेको र प्राथमिक तहको विज्ञापन यही महिना हुने भनेको भए पनि अहिलेसम्म शिक्षक सेवा आयोगको सुरसार त छैन। अब लाग्छ 1-2 दिनभित्र नै है विज्ञापन हुन्छ भन्ने आशा गरौँ। र विज्ञापन भएर मात्रै पढ्ने होइन, तपाईले आफ्नो ज्ञानलाई अझै बढाउन सक्नुहुन्छ है। आयोग खुले पछाडि अब तयारी बस्नु पर्यो नि त, अब तयारी नै भएको छैन भने त्यो आयोग खुले के, सङ्ख्या घटी भए के, बढी भए के, नाम निकाल्न सक्छु भन्ने लागे पछाडि बल्ल विज्ञापन भयो भने तपाईलाई पनि ढुक्क हुन्छ, मनमा शान्ति हुन्छ है, एउटा कन्फिडेन्सको लेभल पनि बिल्डअप हुन्छ। ल साथीहरू, सबैलाई फेरि पनि स्वागतम गर्न चाहन्छु, गर्दछु फ्रम काठमाडौँ। तपाईहरु कहाँबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र महत्त्वपूर्ण कुरा, तपाईहरुले हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको है आधिकारिक पेजमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईले विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला। ल, शिक्षासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरिदिनु होला। यो हामीले निशुल्क तपाईहरुको लागि ज्ञान बाँडिरहेका छौँ साथीहरू। तपाईहरुले पनि यसलाई चाहिँ बुझेर है धेरै साथीहरूमा तपाईहरुले यसलाई पुर्याइदिनु होला भन्दै म आजको लागि एजुकेसन फिडब्याक डे 102 अगाडि बढ्न चाहन्छु। ओके, नमस्कार ढोकदिया, गीता साउद, ज्ञानु, ओके, सङ्गीता खोटाङबाट स्वरूप, ढोकदिया स्वरूप, मन्जु नमस्कार। ल सबै साथीहरूलाई एकमुष्ट रूपमा स्वागत गर्दैछौँ। कला पराजुली विज्ञापन हुन्छ नहुने कुरै छैन, 1-2 दिन। ल देवकी सङ्झा जनकपुरबाट जोशी, ल नमस्कार टङ्कनाथ, के कपिला, विज्ञापन नहुने भन्ने त कुरै हुँदैन है। कल्पु सोना नहुने भन्ने कुरै छैन, 1-2 दिन ढिला हुने छुट्टै कुरा हो। अस्ति निमाविको विज्ञापन पनि यसै गरी 1-2 दिन ढिला भएको थियो है। ल ओके, यो कमेन्टमा चाहिँ तपाईँ रिप्लाई नगर्नु होला, मैले भनिसकेको छु। सलमान ढोकदिया नमस्कार, आशा मन ममता जगदीश जनकपुर धाम, ल ठिक छ, आशा फ्रम अर्घाखाँची हुनुहुँदो रहेछ। ल जे होस्, धेरै ठाउँबाट हामीलाई लाइभ हेर्दै हुनुहुन्छ। सबैले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु भयो भने अरू साथीहरू पनि धन्य हुनेछन् है। ल ओके, यति गरौँ। चन्दा श्रेष्ठ ल गुल्मीबाट, कल्पना रामेछाप भनेपछि रामेछाप भन्नु भइहाल्यो, भन्नै परेन। शेरबहादुर, ल ओके, फर्स्ट क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 1 आजको लागि राशि पयो। ल तपाईहरुले कतिको सुन्नु भएको छ देवबहादुर मगर सिन्धुलीबाट, कतिको सुन्नु भएको छ राशि पयो भनेर? अब पक्कै पनि सुनेको हुनुपर्छ। राशि पयो 28-32 ले गरेको व्यवस्थाका आधारमा ठिक उत्तर छान्नुहोस्। अगाडिपट्टि 1 लेख्नुहोस् है। नमस्कार नमस्कार। ल रणेलधुराबाट आयर अयर जाजरकोट, वाउ मोरङ। ओके साथीहरूले ल कमेन्ट गरिदिनुहोस् त। आन्तरिक मूल्याङ्कन प्रथा नचलाउन, प्रत्येक 3-3 महिनामा विद्यार्थीको प्रगतिको मूल्याङ्कन गर्न परीक्षा गर्ने। कक्षा 1-3 मा आन्तरिक मूल्याङ्कन गरिने। प्राथमिक शिक्षाको अन्तमा जिल्ला शिक्षा निरीक्षक कार्यालयको टोलीले गरेको जाँचको आधारमा चढाइने। ल के रहेछ तपाईँ साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। ल राशिपयो 2028-32 है साथीहरू, राशिपयो 28-32 ले परीक्षासँग सम्बन्धित के कुरा गरेको रहेछ? ओके, विनोद, कल्पो, सलमान, आशा, कविता, आसमा, घिसिङ, गोमा, अमृता, कल्पना, शेरबहादुर, हेमिका, प्रेम, गीता, टिका, सङ्गीता, रचना, जितेन्द्र, सृजना। ओके, सबैको धेरै डी आइरहेछ है। सृजना, राधा, चेतना, ओके, निशा, प्रयत्न, युसुफ, बी आउनु थाल्यो फेरि अब। ल सी पनि आइरहेछ है, बी, अन्जु, शकुन्तला, ल सृजना गाहामगर, थरुनी। ओके, अप्सन लामो डी भन्नुभयो, साउद, अर्जुन, शुभराज, मिनो। अब एकछिनमा हामी हेर्छौँ एन्सर के रहेछ, हेर्नुहोस् है। ओके, ल भयो, यति भएपछि पुग्यो कमेन्टहरू। आन्तरिक मूल्याङ्कन एन्सर होइन, 1-3 मा मात्रै गर्ने होइन, डी नम्बरको एन्सर होइन, लामो अप्सनले पनि योपालि फेल खायो। प्रत्येक 3-3 महिनामा विद्यार्थीको मूल्याङ्कन गरिने। ल राशि पयो, हेर्नुहोस् त, राशि पयो, राशि पयो, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 28-32 ले गरेको व्यवस्था हेर्नु है, के कस्ता व्यवस्था गरेको रहेछ। म एक दुईटा लेख्छु, एउटा त आइसक्यो, ल एउटा आइसक्यो। शिक्षकहरूले विद्यार्थीको प्रगति, हेर्नु है, प्रगति विवरण राख्ने, ल अर्को है व्यवस्था, तपाईँ सम्झिनु है के रहेछ, प्रगति विवरण राख्ने रहेछ। प्रश्नहरूलाई सकेसम्म वैज्ञानिक बनाउने, प्रश्नहरूलाई सकेसम्म वैज्ञानिक बनाउने है। ल हेर्नुहोस्, दुईटा लेखेँ मैले, यहाँ एउटा छ, तिनवटा भइसक्यो साथीहरू है। यसरी याद गर्ने होला। अर्को के हुन्छ होला, कपी परीक्षण प्रक्रियामा सुधार ल्याउने। ल तपाईँले राशि पयो एकपटक पढ्नुहोला है साथीहरू, राशि पयो सुधार ल्याउने। ल ओके, ठिक छ यहाँसम्म। ल आजको लागि नेक्स्ट क्वेसन नम्बर 2 हेर्नुहोस् त साथीहरूले, स्क्रिनमा सेयर भइसक्यो। 2 नम्बर प्रश्न, कम्प्युटरमा विभिन्न थरीका प्याकेज मध्ये विद्यालय सूचना पद्धतिसँग सम्बन्धित प्याकेज कुन हो? ल साथीहरूले कमेन्ट गर्नुहोस् त के रहेछ। GIS, MIS, SIS, CAT। साथीहरू यो कमेन्टमा रिप्लाई नगर्नु है, यो काम छैन, तपाईँहरू आफ्नो ट्याक्कै पढ्नै सकिने क्लास। देवबहादुर, पार्वती, सङ्गीता, मन्जु भण्डारी। ओके, कम्प्युटरमा विभिन्न थरीका प्याकेजहरू हुन्छन्, GIS, MIS, SIS, CAT। ल ओके, विद्यालयसँग सम्बन्धित कुन रहेछ त? साथीहरू कमेन्ट गर्नु, सबैले कमेन्ट गरिदिनुहोस् त। ल धेरैको सी आयो। पार्वती, अनिता, धनमाया, सलमान, चन्द्रकला, नमस्कार प्रतिमा। ओके सर, पूर्व प्रावि कुनको सुझाव र सिफारिस सर भन्नुभयो, के भने यो बुझेन। स्वरूप, मदन, देवकी, बलदेव कपाडी, शर्मिला, बिरसी आइरहेछ है साथीहरू। चान्दनी, चन्दनी, जगदीश, लके, बी नम्बर, पूजा, मिलेन मिले चेक गरौँ। GIS, MIS, CAT, SESIS। ल हेर्नुहोस् त के रहेछ त यसको आन्सर, करेक्ट आन्सर के हो त? एसआइएस। भन्नुहोस् त यो जीआईएस को फुल फर्म के हो? जियोग्राफिक इन्फर्मेसन सिस्टम है साथीहरू। Geographic, GRA, geographic, GRAPHIC, geographic, okay, geography information system, information system. ल हेर्नुहोस् के हो एमआइएस भनेको? Management information system, management information system. अब कमेन्ट गर्नुहोस् त ल, एसआइएस भने के हो, सिएटी भने के हो? फटाफटी कमेन्ट गरिहाल्नुहोस् त। एसआइएस भने के हो? एसआइएस भने के रहेछ? एसआइएस भने खोइ student information system, student information system. ल हेर्नुहोस् के रहेछ विद्यालयमा त म्यानेजमेन्ट भन्दा के हेरिन्छ त? स्टुडेन्टको बारेमा हेरिन्छ, स्टुडेन्ट इन्फर्मेसन सिस्टम। अब आयो सिएटी क्याट। ल हेर्नुहोस् क्याटको के रहेछ फुल फर्म? ल साथीहरू कमेन्ट गर्नुहोस् त, सिएटी क्याटको फुल फर्म के रहेछ? क्याट भने के हो? क्याट भने के हो? कमन एडमिसन ट्याग के भन्छ टेस्ट, कमन एडमिसन, ल भर्ना गर्नको लागि लिने टेस्ट हुन्छ नि, सामान्य टेस्टहरू, यसलाई के भनियो त? कमन एडमिसन टेस्ट भन्ने साथीहरू है। ल हेर्नुहोस्, ओके, ल स्कुल इन्फर्मेसन सिस्टम पनि भन्नुभयो, स्टुडेन्ट इन्फर्मेसन सिस्टम पनि भन्नुभयो। ओके, ल इमिसको निकालेको होइन त भन्नुभयो। ओके, स्टुडेन्ट इन्फर्मेसन सिस्टम। ल तपाईँहरू जे भन्नुहुन्छ लेख्नुहोस् है त। आजको लागि नम्बर 3 हेर्नुहोस् क्वेसन, 2 नम्बर क्वेसन सकियो। 3 नम्बर, सम्पूर्ण साथीहरूले यो पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। तपाईँहरू हामीलाई भर्खरै फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ भने हामी पढाइ सेवाको पेजबाट लाइभ हेरेका छौँ। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। नम्बर 3, वार्षिक पाठ्ययोजना निर्माण गरी प्रयोग गर्न लगाउने जिम्मेवारी तलका मध्ये कसको हो? वार्षिक पाठ्ययोजना कसको रहेछ हेर्नुहोस् त। वार्षिक पाठ्ययोजना निर्माण गरी, ल दीपना, कोपिला अगाडि 3 लेख्नुहोला, सत्य, अनिल अगाडि 3 लेख्नुहोला, सबिन पनि, ओके, केबी, देवबहादुर, आशा, सृजना, अर्जुन राज, सङ्गीता राई, सरिता कार्की। ओके, ल यो साथीहरू रिप्लाई नगर्नु है। सुनिता विक, साउथ 3को डे, धनुषा, अप्सरा। याद हेर्नु है, त्यहाँ लगाउने भनेको छ नि, तपाईँहरू झुकिनु नहोला साथीहरू, नझुकिनु होला। अभिभावक सङ्घ होइन, विद्यालय व्यवस्थापन समिति विवेश होइन, शिक्षक होइन, लगाउने काम चाहिँ कसको त भन्दा प्रको, राइट। वार्षिक पाठ योजना लगाउने काम कसको रहेछ? प्रको। ल हेर्नुहोस्, अब अर्को एउटा कुरा छ, एसआइपी सुन्नु भएको छ कि छैन? स्कुल इम्प्रुभमेन्ट प्लान सुन्नुभएको होला, कसले बनाउँछ भन्नुहोस् त ल। एसआइपी कसले बनाउने? बनाउने प्रले।
स्वीकृत गर्ने कसले? स्वीकृत गर्ने कसले? बिबेसले, बिबेसले। ल हेर्नुस्, अब हेर्नुस्, एकाइ योजना कसले बनाउने? एकाइ योजना भन्नुहोस् त कसले बनाउने? शिक्षकले बनाउने। एकाइ योजना विषय शिक्षकले बनाउने। पाठ योजना कसले बनाउने? पाठ योजना कसले बनाउने? सम्बन्धित विषय शिक्षकले बनाउने। यसरी यस्ता कुराहरू तपाईले याद गर्नुहोला है। ल के लगाउने जिम्मेवारी चाहिँ प्रहको हो, बनाउने त शिक्षकले नै हो, लगाउने जिम्मेवारी चाहिँ प्रहको हो साथीहरू। ल नम्बर 4 प्रश्न आजको लागि साथीहरूले कमेन्ट गरिदिनुहोस् त। 4 नम्बर प्रश्न के रहेछ? गणितीय रूपमा तालिमलाई तलका मध्ये कुन भनाइले स्पष्ट पार्दछ? व्यक्तिमा हुनुपर्ने निर्दिष्ट ज्ञान, सिप र अभिवृद्धि, उसमा विद्यमान ज्ञान, सिप र अभिवृद्धि बीचको अन्तर तालिम हो। ज्ञान, सिप र क्षमताको जोड नै तालिम हो। सम्पादन गर्नुपर्ने काम र सम्पादित काम बीचको अन्तर नै के हो साथीहरू भन्दाखेरि चाहिँ अन्तर नै तालिम हो। सम्पादन गर्नुपर्ने कार्यको लागि आवश्यक ज्ञान, सिप र अभिवृद्धि छुट्याउनु के हो साथीहरू? तालिम हो। कुन रहेछ कमेन्ट गर्नुहोस्। खेम, केबी, कपिला, यशोदा, माया। साथीहरूको ए पनि आयो, बी पनि आयो, सी पनि आइरहेछ, डी पनि हेरिसकेँ मैले है। ल ओके, मदन, सबिन, लोकसेवा, दिपना लम्जेल, ओके, सीता रोकाया, एकेन्द्र जप्रेल, पवित्रा, प्रतिमा, ओके, सबैले कमेन्ट गरिदिनुहोस् त। तालिमलाई हामी कसरी लिन्छौँ गणितीय रूपमा भने पछाडि छुट्टै अलि फरक हुन सक्छ है साथीहरू। तालिमलाई गणितीय रूपमा भनेपछि अलि फरक हुन सक्छ भन्ने कुरा तपाईँहरूले याद गर्नुहोला। के रहेछ म चेक गरेँ सिस्टमबाट। ल ओके, ल बी नम्बर हो होइन, सी नम्बर हो होइन, डी नम्बर हो, डी पनि होइन। त करेक्ट एन्सर के रहेछ? व्यक्तिमा हुनुपर्ने निर्दिष्ट ज्ञान, सिप, अभिवृद्धि र उसमा विद्यमान ज्ञान, सिप, अभिवृद्धि बीचको अन्तर के गर्नुपर्ने भन्दाखेरि दुईटालाई घटाएर हेर्नुहोस् त, तपाईँ के आयो? तालिम आउँछ साथीहरू, ठिक छ, तालिम आउँछ। ल भन्नुहोस् तालिम भने के रहेछ? तालिम भनेको एउटा सिप हो, सिप हो। कुनै काम गर्नको लागि, सामान्य भन्दा है, गर्नको लागि आवश्यक ज्ञान निखार्न, निखार्न है, निखार्न भनेको अझै धारिलो बनाउन, सार्प भन्छ नि, सार्प, SHARP, sharp बनाउने काम कसले गर्छ? तालिमले गर्छ। तपाईहरूले शिक्षण सिकाइ क्रियाकलाप गरिरहँदा कुनै कुरा थाहा छ गरिँदैन नि, तालिमले बुस्टअप गर्छ। जसरी खुकुरीको धारमा रेत लगाइन्छ, त्यसले चाहिँ जुन कुरा काट्नु पर्ने मजाले सट्ट काट्छ नि, हो त्यस्तै हो तालिमले पनि मान्छेमा ज्ञान छ, सिप छ, त्यसलाई अझ के गर्छ? बुस्ट अप गर्छ, धारिलो बनाइदिन्छ। ओके, त्यसकारण व्यक्तिमा एउटा शिक्षकमा हुनुपर्ने निर्दिष्ट ज्ञान, अभिवृद्धि, सिप, उसमा हुनुपर्ने विद्यमान जे हुनुपर्ने हो, हेर्नु है, हुनुपर्ने माइनस भएको बराबर तालिम। बुझ्नुभयो नि? उसलाई तालिम चाहियो भनेर बुझ्नु पर्यो। यो चाहिँ ज्ञान हुनुपर्थ्यो तर यो मात्रै छ, के पुगेन? तालिमले के गर्नु पर्यो? अब प्लस गर्नु पर्यो, यो दुईटा जोड दिनु पर्यो। अब के हुन्छ? हुनुपर्नेपट्टि गइयो। यसरी म्याथमेटिकली हेर्नु पर्यो साथीहरू, म्याथमेटिकल्ली है, अरू कुरा र म्याथमेटिकल्ली फरक हुन सक्छ। मैले यहाँ लेखेको डेफिनेसन र यो बिल्कुल फरक भयो साथीहरू नि, त्यसैले म्याथमेटिकल्ली यसको आन्सर चाहिँ फरक हुन सक्छ, राइट? ल ओके, आजको लागि नम्बर 5 पुनर्ताजगी तालिम।
पुनर्ताजगी तालिमका विशेषतामा तलका कुन पर्दैन? ल के पुराना ज्ञान सिप स्मरण गराउनु, सेवा प्रवेश गर्नु अघि तालिम दिइनु, अद्यावधिक बनाई तन्दुरुस्त राख्नु, ज्ञान विज्ञान र प्रविधिका क्षेत्रमा अत्याधुनिक ज्ञान सिप दिनु। ल कालीबहादुर गुड इभिनिङ, ढिला हुनुभयो, ढिला भयो भने स्वागत छ। सीता श्रेष्ठ, मिन बुढा, 5 को एबिसिडी साथीहरू कमेन्ट गरिदिनुहोस् त। 5 को एबिसिडी स्वरूप। ल ओके, धन्यवाद साउथ मनोवती, फुर्क्याएको हो कि के हो यो? ल अप्सरा खेमलावती, ओके खेम पछाडि मिन, दिपजना, दिपना, धनसिंह, पछाडि को हो त पालो अर्को? ओके सबी पाण्डे, कृष्ण राणावाट, एकेन्द्र, प्रतिमा, धनुषा, कपिला बाह्रगरे, सलमान हुसेन, निशा पाण्डे, दिपा जोशी। साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् है। तपाईँहरू लाइभमा आउनु भएको छैन लाइभमा आउनु होला, लाइभ आएर हेर्नु होला। ओके अब यसको म एन्सर चेक गरेँ एक मिनट। ल हेर्नुहोस् त यसको एन्सर के रहेछ हेर्नुहोस्। नम्बर ए हो त होइन, प्रवेश अगाडि हो, राइट है। अद्यावधिक तन्दुरुस्त राख्नु, ज्ञान विज्ञान र प्रविधिका क्षेत्रमा अत्याधुनिक ज्ञान सिपहरू दिनु, हामी यसलाई के भन्छौँ? पुनर्ताजगी तालिम भन्छौँ। ल हेर्नुहोस्, सेवा प्रवेश गर्नु अगाडि दिने तालिम भनेको चाहिँ पुनर्ताजगी तालिम भनेर बुझिन्छ है। ल के देवबहादुर मगर, धन्यवाद तपाईँलाई। ल हेर्नुहोस् त पुनर्ताजगी तालिम कस्तो हुन्छ? Any idea? ल भन्नुहोस्, पुनर्ताजगी तालिम कस्तो हुन्छ? पुनर्ताजगी तालिम यसलाई हामी के भन्छौँ थाहा छ? के भन्छौँ? कस्टमाइज तालिम पनि भन्छौँ, राइट? कस्टमाइज्ड, यसलाई के भनिन्छ? कस्टमाइज तालिम पनि भनिन्छ है साथीहरू। हेर्नुहोस्, यो पुनर्ताजगी तालिमलाई के भनिन्छ? कस्टमाइज तालिम पनि भनिन्छ। यो कतिको हुन्छ? लगभग 5 दिनको। लगभग कति दिनको हुन्छ? 5 दिनको हुन्छ। सञ्चालन कसले गर्छ? अहिले स्थानीय तहले सञ्चालन गर्न थाले। स्थानीय तहले सञ्चालन गर्न थाले। सेवा प्रवेश गर्नु अगाडि तपाईँको नाम निस्क्यो, तपाईँ विद्यालयमा गएर पढाउनु, 3 महिनामा दिइन्छ होइन? हजुर, कसले लेखाएको देवबहादुर मगर, 3-3 महिनामा दिइन्छ होइन? ओके, पढाउन जानु प्रवेश गर्नुभयो, सेवा चाहिँ प्रवेश गर्नुभयो, तपाईँले चाहिँ क्लासमा छिर्नु भएको छैन। ओके, त्यो पनि हो साथी, यही त हो नि कस्टमाइज भनेको हो, बुझ्नु भएन? ल त्यो पनि हुन सक्छ है। पुनर्ताजगी तालिम कसले पनि दिन्छ? स्थानीय तहले दिन्छन्, समन्वय इकाइले दिन्छ, तालिम केन्द्रले दिन्छ, मानव स्रोत विकास केन्द्रले पनि दिन्छ है त साथीहरू। ल हो सर, होइन हौ, न्यु के लेखायो यो? पुनर्ताजगी होइन, हैट के लेखायो तपाईँहरूले पनि? पुनर्ताजगी बुझ्नु भएन अहिलेसम्म भने हैत्तेरिका। ल ओके, एन्सर मिलेन है भन्नुभयो। मेन्टरिङ होइन हौ, मेन्टरिङ होइन। ल के भयो, यो डिस्कस नगरौँ यसमा तपाईँहरूलाई। नेक्स्ट हेर्नु 6 नम्बर। ल जाउँ नम्बर 6 नम्बर साथीहरू, हेर्नुहोस् त 6 नम्बर के रहेछ।
कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत तलका मध्ये कुन पर्छ? साथीहरू कमेन्ट गर्नुहोस् त, कुन पर्छ हेरौँ। ल के कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत तलका मध्ये कुन पर्छ? ल के यस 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 होइन भनेको छ त क्वेसनले है। मेल खाएन सर, खाएको छ, क्वेसनले होइन भनेको छ। 6 को लेख्नुहोस् त एबिसिडी। त्यही त साथी हेर्नु एकपटक 6 नम्बर, 5 हेर्नु एकपल्ट, फेरि 5 हेर्नु त ल के लेखाएको छ। 5 हेर्नु न, कुन पर्दैन भनेको छ नि त, पर्दैन हेर्नु है यहाँ के कुन चाहिँ पर्दैन भने चाहिँ कुन हुन्छ हेर्नुहोस् त। हत्तेरिका ल हेर्नुहोस् के रहेछ भन्दाखेरि सेवा प्रवेश तालिम चाहिँ यो चाहिँ होइन कि, यो चाहिँ पर्दैन भनेको कुन पर्छ? यो पर्छ, यो पर्छ, यो पर्छ भनेको साथीहरू होइन। ल जाउँ 6 नम्बर हेर्नुहोस्, कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत तलका मध्ये कुन पर्छ? एबिसिडी। ल सुरज, पुष्पा, कल्पना, चन्द्रकला, मानबहादुर। योजना निर्माण पर्ने हो कि समय व्यवस्थापन, मनोरञ्जनको व्यवस्था, क्षमता अभिवृद्धि, कक्षा कोठा व्यवस्थापन। साथीहरू हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापनको हामी कुरा गर्दैछौँ। ओके, हामीले अस्ति पनि पढेका थियौँ कक्षा कोठा व्यवस्थापनको बारेमा। खेमलावती 6 ए, रचना, दिलधामी, ज्योति, मुना, रोशन, ओके अस्मिता। ल भयो है त, यति हेरेँ मैले, टाइम धेरै गइसकेको छ आज। ओके हेर्नुहोस्, ए नम्बर एन्सर होइन, बी नम्बर, सी नम्बर होइन, डी नम्बर होइन, के हो त भन्दाखेरि क्षमता होइन, समय व्यवस्थापन चाहिँ पर्छ। राइट, हेर्नु है पर्छ है, झुके के म त्यही भएर पर्दैन थियो, मैले पर्छ भनेको छु, पर्छ। यसमा चाहिँ समय व्यवस्थापन पर्यो कक्षा कोठा व्यवस्थापनमा, कक्षा कोठाको त्यो पनि के हो, सिकाइ वातावरणमा, सिकाइ वातावरणमा, के पर्ने भयो भन्दाखेरि चाहिँ समय व्यवस्थापन चाहिँ पर्छ साथीहरू, समय व्यवस्थापन चाहिँ पर्यो। योजना त कहाँ परेन, परेन नि, मनोरञ्जन परेन, क्षमता वृद्धि परेन, यी चाहिँ अरू कुरा पाटोपट्टि परे। अब हेर्नु त, कक्षा कोठा व्यवस्थापन भित्र के पर्छ? बसाई व्यवस्थापन, राइट, हेर्नुहोस् है, बसाई व्यवस्थापन पर्छ। अर्को शिक्षण विधि पर्छ होला। अरू भन्नुहोस् त के के पर्छ? शिक्षण विधि, राइट, शिक्षण विधि पर्छ। संवेगात्मक व्यवस्थापन पर्छ, मनोवैज्ञानिक व्यवस्थापन पर्छ, मनोवैज्ञानिक व्यवस्थापन पर्छ। अर्को छ विविधता व्यवस्थापन पर्यो है। यति कुरा कहाँ पर्ने भए? कक्षा कोठा व्यवस्थापन भित्र पर्छ। ल ओके, ठिक छ। आजको लागि नम्बर 7 प्रश्न हेर्नु सबै साथीहरूले, 7 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो। 7 नम्बर, ओके, चापागाई कुमार, शिक्षण सामग्री पनि पर्यो। शिक्षण व्यवस्था शैक्षणिक संगठन चयन गर्दा प्रभाव पार्ने पक्ष कुन होइन? विद्यार्थीको स्तर, रुचि, क्षमता र आवश्यकता, विद्यार्थी शिक्षक अनुपात, विद्यालयको कक्षा कोठा र विद्यार्थी संख्या, शैक्षणिक योजना। एबिसिडी। 7 को साथीहरू, 7 को एबिसी लेखिदिनुहोस् त। ल चाँदनी 7 को डी लेख्नुभयो। विद्यार्थीको स्तर, रुचि, क्षमता, आवश्यकता हो कि विद्यार्थी शिक्षक? Okay, cross match.
एकेन्द्र, सीता, गोमा, अझ कमेन्ट गर्नु, जगदीश, रिजन कार्की, सबैको डी आएको हो र बी पनि आइरहेको रहेछ। ओके, सत्य, मदन, विद्यार्थीको स्तर, विद्यार्थी शिक्षक अनुपात कुन चाहिँ होइन हेर्नु है। स्वरूप, राजेश्वरी, माया, मन्जु, सातको सी आयो, ललिताको डी, पुष्पा सुनार डी आयो, पन्तको सी, चम्पी, कल्पना, प्रतिमा, ल ओके ठिक छ। स्वरूप परियार, के पाण्डे, बलराज भट्ट, पुष्पा, भयो दोहोरियो नामहरू। अब हेरौँ त के रहेछ यसको आन्सर। स्तर हो होइन, अनुपात हो होइन, सङ्ख्या हो होइन, शैक्षणिक योजना चाहिँ होइन। हेर्नु है, होइन, यो चाहिँ होइन। के पर्छ त अरू? प्रभाव पार्ने तत्त्वहरू अरू पनि छन् हेर्नुहोस् त। प्रभाव पार्ने शैक्षणिक शिक्षण व्यवस्था, शैक्षणिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने तत्त्वहरू के होला नि त अरू? विद्यालयको स्रोत र साधन, राइट? स्रोत र साधन पनि प्रभाव पार्छ। अर्को हेर्नुहोस् त, भौगोलिक अवस्था, भौगोलिक अवस्था है। अब यहाँ भौतिकता आइसकेको छ, कसैकोटा भनेपछि भौतिक आइहाल्यो। त्यो पछाडि शिक्षकको स्तर हेर्नु पर्यो नि त, विद्यार्थीको स्तर मात्रै भएन, शिक्षकको क्षमता भनौँ ल, शिक्षकको क्षमता र रुचिले पनि फरक पार्छ। ओके, ल यी कुराहरूले पनि शैक्षणिक सङ्गठन छनौट गर्ने नगर्ने, कुन छान्ने भन्ने कुरा चाहिँ प्रभाव पार्छ। यी तिनटा त भइहाल्यो, अरू पनि पर्ने भयो है त। ल ओके, ल पढाइ सेवामा निमावि तहको, प्रावि तहको विशेष अनलाइन कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईहरुलाई यो कक्षा लिन मन लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब प्राविको विज्ञापन आज हुने कुरा छ, अहिलेसम्म आयोगको अत्तोपत्तो केही सुनिया छैन। अब आज भएन भने एक दुई दिनमा भइहाल्छ साथीहरू। अस्ति निमाविको पनि विज्ञापन ठ्याक्कै 2-4 दिन पछाडि भएको थियो, तोकिएको समय अवधिभन्दा अलि पछाडि भएको थियो। प्राविको पनि यस्तै हुने हालचाल देखियो है साथीहरू। ओके, ल ठिक छ, विज्ञापन कुरेर बस्नु परेन। आफ्नो हतियार, आफ्नो ज्ञान चाहिँ तगडा बनाएर राख्यो भने जहिले विज्ञापन गए पनि भए पनि के फरक पर्छ र, होइन र? त्यसैले तपाईहरुले पढाइ सेवामा जोइन भएर आफ्नो पढाइलाई अझै अगाडि बढाउन सक्नुहुन्छ साथीहरू है त। ल भन्दै म आजको लागि गएँ नेक्स्ट क्वेसनमा। नेक्स्ट नम्बर 8 प्रश्न, एकदमै सजिलो प्रश्न परेछ। विद्यार्थीहरूमा लजाउने बानी हटाउन कस्तो शिक्षण विधि उपयुक्त हुन्छ? प्रवचन, प्रश्नोत्तर, प्रदर्शन, माथिका सबै। ल हामीले हिजो अस्ति भर्खर यो बारेमा पढेका थियौँ जुम क्लासमा, तपाईहरुलाई कतिको याद छ? ओके, धन्यवाद। हामी अगाडि गइरहेछौँ, फास्ट गइरहेछौँ साथीहरू। विद्यार्थीमा लजाउने बानी, प्रवचन, प्रश्नोत्तर, प्रदर्शन, माथिका सबै। ल कमेन्ट हान्नु गुटुङटुङ। ल मन्जु, मदन, बलराज, ठिक छ, खुल्छ भने राम्रो भइहाल्यो। आशिष, एकेन्द्र, देवबहादुर, एकपटक कमेन्ट गर्नु साथी। सरिता रुम्बा, विज्ञापन जहिले होस् केही छैन तर भइदियोस्, राइट भइहाल्छ हौ कृष्ण। जितेन्द्र, नरेन, स्वरूप 100% देव, डबल डबल, आशिष, प्रतिमा, रेखा देवी। ल नाम नयाँ सुने मैले, नै सोच नै उडान, लोकसेवा, नाम पनि नयाँ नयाँ आउन थाल्छ साथीहरू।
पवित्रा, साउथ मनमा दिबी तपाईँको आशी भयो ल। ओके, प्रवचन विधि, प्रदर्शन विधि, माथिका सबै प्रश्नोत्तर विधि। ल, लजाउने बानी हटाउनको लागि प्रश्नोत्तर विधि उपयुक्त हुन्छ। प्रश्नोत्तर विधि हैन त, प्रश्नोत्तर विधि भने के हो? ल एक लाइन लेख्छु म है, एक लाइन। ल भन्नुहोस् के रहेछ? शिक्षकले विषयवस्तुसँग सम्बन्धित भएर साथीहरू, भएर विद्यार्थीहरूलाई के गर्ने? विद्यार्थीहरूलाई पालै पालो प्रश्न सोध्ने है त, प्रश्न सोध्ने, प्रश्न सोध्ने, राइट। प्रश्न के गर्ने अब? सोधे पछाडि विद्यार्थीले उत्तर दिन्छ, राइट। विद्यार्थीले उत्तर दिने, अनि उत्तर दिए पछाडि कसले गल्ती गर्छ त्यो गल्तीलाई सच्याइदिने हो। यही विधि भनेकै प्रश्नोत्तर विधि। प्रश्नोत्तर विधिलाई अन्तर्क्रियात्मक विधि भनिन्छ। शिक्षणका तीनटा विधिहरू छन्, तीन प्रकारका विधि: शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रियात्मक विधि है। अन्तर्क्रियात्मक, शिक्षक केन्द्रित भयो एउटा, अन्तर्क्रियात्मक अर्को। एप्पल टिचिङ, यस। ल भन्नुहोस् त एप्पल भने के हो? सोनी कान्छी लेखिहाल्नु, मैले भनिहाल्नु भयो, लेखिहाल्छु म अब यो एप्पल। ल एपिपिएलई, एपिपिएलई, एप्पल टेक्निक भने के हो? कसलाई आउँछ? पिपिएलई, एप्पल। ल भन्नुहोस् के रहेछ एप्पल टेक्निक भने के हो? खै कमेन्ट गर्नुहोस् दुई चारवटालाई हेरौँ, एप्पल टेक्निक हेरौँ। आस्क क्वेसन, ए भनेको आस्क क्वेसन, राइट। पी भने के हो भन्नुहोस् त? पी भने के रहेछ? पिक वान होला। अर्को पी भने के हो? Pause for a while. खै कसैले कमेन्ट गर्नु भएन। ल मिन बुढाको आयो, आस्क क्वेसन आयो। अब लेख्नुहोस् त अर्को पी भने के हो? अर्को पी भने के हो? आस्क क्वेसन, त्यही त आन्सर। एउटा आस्क क्वेसन, पी भनेको question in a group, ask question in a group, pause for a while, अनि थर्डको पी भन्नु त अब के रहेछ? पज फर अ वाइल छ है, not only pause, pause for a while. अर्को Soni Kanchi, yes, pick one student for question है, pick one student for question, listen, सुन्नु पर्यो, सुन्नु पर्यो नि त होइन, लिसन सुन्नु पर्यो। अनि यी भने के हो? इभ्यालुएसन हो, इभ्यालुएसन। ल ओके, म साथीहरू अगाडि बढेँ त, अब एकदम स्लो भयो जस्तो लाग्यो आज। नम्बर 9 हेर्नुहोस्, यल लर्निङ होइन हौ, लिसन हो स्वरूप, यी भनेको इभ्यालुएसन। ओके ल ओके, 9 नम्बर 9 हेर्नुहोस् त, शैक्षणिक योजना भनेको कस्तो योजना हो? पाठ्यक्रमद्वारा अपेक्षित सिकाइ उपलब्धि प्राप्तिका लागि निर्दिष्ट विषयवस्तुमा आधारित शिक्षण सिकाइ योजना, दैनिक एकाइ योजना, शैक्षिक विकासका लागि गरिने योजना, शैक्षिक सामग्री निर्माण र प्रयोगका लागि गर्ने योजना। ल 9 नम्बर एबिसिडी, मदन, सरिता, सबिना अगाडि नम्बर 9 लेख्नुहोस् त, यशोदा, दिपना, शैक्षणिक योजना भने कस्तो योजना? शैक्षणिक योजना र शैक्षिक योजना भने फरक कुरा हो भनेर मैले तपाईँलाई अस्ति पढाएको थिएँ है। शैक्षिक योजना र शैक्षणिक योजना भनेका बिल्कुल फरक कुरा हुन्। शैक्षणिक योजना, शैक्षिक योजना चेक गरौँ सिस्टमबाट। अनिता, शान्ति, मुना, आशिष, मनिता, पुष्पा, ओके भयो। ल चेक गर्नुहोस्। दैनिक एकाइ हो, शैक्षिक सामग्री हो, विकासका लागि हो, तिनटै होइन। राइट एन्सर के रहेछ? शैक्षणिक योजना। हेर्नु है, शैक्षणिक योजना के हो त? पाठ्यक्रमद्वारा अपेक्षित सिकाइ उपलब्धि प्राप्तिका लागि निर्दिष्ट विषयवस्तुमा आधारित शिक्षण सिकाइ योजना। शिक्षामा सुधार गर्ने हो भने चाहिँ हेर्नु है, शिक्षामा सुधार, शिक्षामा सुधार गर्ने हो भने शैक्षिक योजना चाहियो, शैक्षिक योजना है। शिक्षण विधिमा, शिक्षण सिकाइमा, शिक्षण सिकाइमा सुधार चाहियो भने के गर्ने त? अब हेर्नुहोस् है, के गर्ने? यहाँ छ शैक्षणिक योजना। शैक्षिक योजना के हुन्छ? धेरै फराकिलो हुन्छ, फराकिलो, फराकिलो हुन्छ। यो के हुन्छ? यो अब साँघुरो हुन्छ। ल तपाईँहरूले यसको फरकहरू खोज्नुहोस् है एकपटक। शैक्षिक योजना र शैक्षणिक योजनाको तपाईँहरूले फरक खोज्नु होला। नेक्स्ट क्वेसन, ल ओके 10। शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार पारिएको योजना निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ। कसको योजना हो यो? साथीहरू कमेन्ट गर्नुहोस् त, कसको योजना हो? अगाडि बढिसकेँ म। 10 नम्बरको एबिसिडी साथीहरूले कमेन्ट गरिदिनुहोस् त, 10 को एबिसिडी के रहेछ? ओके, राष्ट्रिय शिक्षा पद्धतिको योजना 28, युनेस्को, कनिङ्घम, प्लेटो। पाठ्यक्रमको हेर्नुहोस् है, पाठ्यक्रमको यो बढाएको रहेछ पाठ्यक्रम। Okay, Asmita, Rabin, Surita Saud, Ekendra, Goma Karki, Janaki, good evening, भर्खर आउनुभयो, हाम्रो क्लास सकिन आँटिसक्यो। अनिता, माया छेत्री, मुना। ल यो परिभाषा कसको रहेछ? राशिपयो हो होइन, कनिङ्घम हो होइन, प्लेटो हो होइन, युनेस्को। ल शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना निर्देशन अनुसार सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ भनेर युनेस्कोले दिएको परिभाषा हो साथीहरू। ल ओके, ल ठिक छ, हामी अगाडि बढ्यौँ। 11 नम्बर हेर्नुहोस्, सम्बन्ध प्रत्यावर्तन, एकदम सिम्पल क्वेसन छ यो पनि। सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा स्वाभाविक उत्तेजना कुकुरलाई देखाई जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा के गरिन्छ? 11 को एबिसिडी, हामी 11 गइसक्यो साथीहरू, 10 छोडिदिनु, अब सकिसक्यो। मैले भनेपछि कमेन्ट गर्नै परेन नि। मुसा परेवाले आफै क्रियाकलापबाट स्वत प्रतिक्रिया देखाउँछ, सम्बलनका माध्यमबाट प्रतिक्रिया देखाउन लगाइन्छ, उत्तेजनामा जोड दिइन्छ, सजायमा जोड दिइन्छ। गुड इभिनिङ, ल भर्खर आउनुभयो, good evening. Okay Sarita, Maya, reply नगर्नु हौ विश्वकर्मा, साउथ, निर्मला, सबिना, ओके राजेश्वरी, आशा, टिका, सोनी, एकेन्द्र, आशिष, 10 को एबिसिडी, सरी 11 एबिसिडी, आशिष अगाडि 11 लेख्नु, सुरिता बुढा, निर्मला, स्वरूप 11 को ख लेख्नु भयो। ओके भयो, यति हेरे कमेन्ट। बी होइन, सी होइन, डी होइन, कुन एन्सर हो? मुसा परेवाले आफै आफ्नै आफै क्रियाकलापबाट स्वत प्रतिक्रिया देखाउँछन्। के गरिन्छ थाहा छ, थाहा छैन? के गरिन्छ त? कार्यपरक बीएफ स्किनरले के गर्छन् त भन्दा एउटा पिंजडा बनाउँछन् होइन? पिंजडामा के राख्ने हो त? मुसा राख्ने, परेवा राख्ने, त्यहाँ खानेकुरा राखिदिने, लिभर राखिदिने। लिभर थिचे पछाडि खानेकुरा आउँछ। परेवा मुसा यसो वरिपरि हिँड्दै आफै हिँड्छन्, आफै है, आफै स्वत, कसैले के पनि गरेको हुँदैन, आशा छैन आउला कि भन्ने। आज यसो हेऱ्यो, घुम्दा घुम्दै त्यहाँ लिभरमा गएर टेकियो, खानेकुरा आयो, आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, एउटा सिकाइ बन्यो हो। यसलाई भनिन्छ कार्यपरक सिकाइ। ल पढाइ पुगेन ठकुरी, पढाइ पुगेन। ल हामीसँग 75 सेटहरू पनि छ, आधारभूत तहका बुकहरू पनि छन्। तपाईँहरूले यी बुकहरू लिएर आफ्नो पढाइलाई अगाडि बढाउनुहोस् है। 12, सिकाइ आदत, ज्ञान र अभिवृद्धिको आर्जन हो। यो भनाइ कसको हो? ल ओके, बोर्डको ब्याकग्राउन्ड अर्को गर्दा राम्रो हुने थियो, अलि फास्ट गर्नु होला भन्नुभयो। हजुर अगाडि जानु, हामी बिस्तार पछि पछि आउँछौँ है त। तपाईँलाई फलो गरौँला। नयाँ सोच नयाँ उडान लेख्नु भएको छ, नयाँ ठाउँमा उड्नु होला है त। प्रेमचन्द्र, उमा कोइराला, एडी दुवै भयो भन्नुभयो। ल के फास्ट गराउन खै अलि, किन हरियो फेरि? ओके डीमा नि हरियो लागेछ। ओके यो एन्सर होइन है साथीहरू, यो एन्सर होइन। ल यो मिस्टेक भएको, यो मात्रै एन्सर है, मैले देखेन त्यहाँ हरियो लागेको रहेछ, त्यो रङ एन्सर हो, राइट? ल ओके अब हेर्नुहोस् त, सिकाइ आदत ज्ञान र अभिवृद्धिको आर्जन हो। यो भनाइ कसको? गेटे, क्रो एन्ड क्रो, गार्भेजी, किम्बल। ल कमेन्ट गर्नुहोस्, आदत ज्ञान कसको रहेछ? आदत ज्ञान अभिवृद्धि भने पछाडि क्रो एन्ड क्रो है, क्रो एन्ड क्रो। ल okay, Crow and Crow check गरौँ। Goethe, Crow and Crow, Kimball, Garvey कसको रहेछ? ओके रातो मिलिया छ, अहिले मिलिरहेछ। कसको रहेछ? क्रो एन्ड क्रोको। ल हेर्नुहोस्, यो चाहिँ क्रो एन्ड क्रोको परिभाषा ठिक छ। सिकाइको परिभाषा दिएर रहेछन् क्रो एन्ड क्रोले। ल अरू कुनै हेर्नुपर्छ परिभाषाहरू। ल भन्नुहोस्, स्किनरले के भनेको छ? स्किनर भन्नुहोस् त। ल व्यवहारको आर्जनमा प्रगतिको व्यवहार, व्यवहार नै सिकाइ हो भनेर व्यवहारको आर्जनमा प्रगतिको व्यवहार, प्रगतिको प्रक्रिया है, प्रगतिको प्रक्रिया। ल यसलाई प्रक्रिया बनाएँ मैले, प्रक्रिया कसले भनेको यो? स्किनरको परिभाषा। ओके नम्बर 13 हेर्नुहोस् त। अब लक्ष्य उद्देश्य प्राप्तिका लागि कुनै कुनै व्यक्तिको अन्तर आत्माबाट जागरण भएर आउने आकांक्षा वा इच्छा तलका मध्ये कुन हो? स्थानान्तरण, प्रेरणा, पुनर्बल, अभ्यास। कमेन्ट गर्नुहोस्। यस, प्रगतिको व्यवहार, प्रगतिको सिकाइ, प्रगतिको प्रक्रिया।
लक्ष्य उद्देश्य प्राप्तिको लागि हामी कुनै लक्ष्य उद्देश्य प्राप्त गर्न चाहन्छौँ, हाम्रो अन्तर आत्माबाट कुनै कुरा आउँछ। के रहेछ त्यो? इच्छा, स्वरूप, मन्जु, कोपिला, मदन, मिन बुढा। साथीहरू यो रिप्लाई नगरौँ न, रिप्लाई आयो कि धेरै। अस्मिता रिप्लाई नगरौँ न प्लिज, रिप्लाई नगरिदिनु न हौ। सोनी, माया, फेरि आयो रिप्लाई। हट। प्रतिमा, जानकी, को स्कुनर? स्कुनर मैले भर्खर नयाँ नाम सुने, स्कुनर त थाहा पनि छैन अहिलेसम्म, को रहेछ नयाँ? B is correct 100%। ल ओके, 100% होला है साथीहरू, के रहेछ हेरौँ। ओके चेक गरौँ। स्थानान्तरण होइन, पुनर्बल होइन, अभ्यास होइन, प्रेरणा। ओके प्रेरणा, प्रेरणा, प्रेरणा चाहियो साथीहरू। ल अन्तर आत्माबाट आउँछ उत्प्रेरणा, प्रेरणा भन्छौँ नि हामी, मोटिभेसन। यस मोटिभेसन भने के हो त? कुनै काम गर्नको लागि आफ्नो आत्माबाट यो काम गरौँ गरौँ भन्ने लाग्छ नि। ओहो मैले पढौँ पढौँ, पास गर्नुपर्छ, आयोग जागिर खानुपर्छ है भन्ने हुन्छ नि त, राइट? हो त्यसलाई भनिन्छ मोटिभेसन। म अगाडि बढेँ। नम्बर 14, शिक्षक सेवा आयोगको सचिव काम कसले गर्छ? शिक्षक सेवा आयोगको सचिवको काम कसले गर्छ? कमेन्ट गर्नुहोस्। सचिवको काम कसले गर्छ? ल के शिक्षक सेवा आयोग सचिव काम कसले गर्छ साथीहरू? ललिता, शर्मिला, उर्मिला, उमा। भर्खर 11, हामी 14 भइसक्यौँ नानी। कल्पना। ल ओके, फास्ट फास्ट कमेन्ट गरिदिनुहोस् त। 54 भइसक्यो। ल लेखनाथ पौडेल डी। ओके एउटा कमेन्ट हेरेँ आज यसमा त। नेपाल सरकार, शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय, शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारी। ल भन्नुहोस्, शिक्षक सेवा आयोगको गठन कसरी हुन्छ? गठन हेर्नु त, गठनमा के हुन्छ? जम्मा सदस्य कतिजना? ल भन्नुहोस् त, कतिजना सदस्य हुन्छन्? 3 जना। महिला कतिजना हुनुपर्छ अनिवार्य? महिला कतिजना हुनुपर्छ? एकजना, राइट? एकजना महिला हुनु पर्यो। यिनीहरूको कति हुन्छ अवधि? कति अवधि भन्नुहोस् त? अवधि कति हुन्छ यसको? अवधि 5 वर्षको हुन्छ। यस अध्यक्षको हुन्छ, अध्यक्ष भन्नुहोस् त, अध्यक्षको हुन्छ नेपाल सरकारले नियुक्त गरेको व्यक्ति कहाँ छ? यहाँ छैन। नेपाल सरकारले नियुक्त गरेको व्यक्ति है, नियुक्त गरेको व्यक्ति अध्यक्ष। सदस्य सचिवको हुन्छ। अब स लेखेँ मैले, यो हुन्छ है। ल हेर्नुहोस्, शिक्षक सेवा आयोगको वरिष्ठ कर्मचारी चाहिँ सदस्य सचिव भएर काम गर्छ। 15 नम्बर, एकदम सजिलो क्वेसन 15 को साथीहरूलाई। ल गुटुङटुङ कमेन्ट हान्नुहोस् त। वृद्धि कुन पक्षसँग सम्बन्धित हुन्छ? परिमाणात्मक, गुणात्मक, व्यवहारिक, स्थायी। नेपालले होइन हौ साथी, नेपाल सरकारले। सुरिता। परिमाणात्मक, गुणात्मक, व्यवहारिक, स्थायी। वृद्धि कस्तो हुन्छ? कपिला अगाडि लेख्नु 15 हो। माया, खेम, मदन। ओके, सितारो गाए पुरै आयो। लोकसेवा आयोगको अध्यक्ष होइन, कहाँ हुन्छ अध्यक्ष? त्यो त सिफारिसबाट जान्छ। आठ ठकुरी, पनमती। ओके सकियो। गुणात्मक, स्थायी, व्यवहारिक, परिमाणात्मक। वृद्धि, वृद्धि कस्तो हुन्छ? वृद्धि परिमाणात्मक हुन्छ। विकास कस्तो हुन्छ? विकास के हुन्छ? विकास गुणात्मक प्लस परिमाणात्मक, परिमाणात्मक प्लस गुणात्मक। ल यति लेखेँ मैले।
टाइम लगभग सकिन साथीहरू। ल आज तपाईँले कतिवटा मिल्यो कमेन्ट गर्नुहोला है। तपाईँले पढाइ सेवामा जोइन भएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, युट्युबमा भेट्न सक्नुहुन्छ। फेसबुकमा नवराज सापकोटा अङ्ग्रेजीमा र नेपाली सर्च गर्नुहोला सँगसँगै एउटै लाइनमा। त्यस पछाडि युट्युबमा अङ्ग्रेजी मात्रै सर्च गर्नुहोला। युट्युबमा सयौँ भिडियोहरू छन्, फेसबुकमा धेरै अपडेटिङहरू हुन्छ। ल ओके, सबैलाई शुभरात्रि। हामी अब जुममा भेट्छौँ। जुम साथीहरूले जुम आइडी आइसक्यो होला। हामी 8 देखि 9 बजीसम्म 1 घन्टा अब जुममा पढ्छौँ है त। ल सबै साथीहरूलाई आजको लागि गुड नाइट। ल फेरि भेटौँला आफ्टर 2 मिनट है त।